दर्शकवृन्द, यहाँ हेर्नुहोला, आमा रोइरहेकी छिन्। यहाँ 54 वर्षपछि उनी आफ्नो माइत घर पुगेकी छिन् र आफ्नो चोको स्वर आफै बुझाउँदै छिन्। उनको नाम काँचे कार्की रहेछ माइतमा र नेपालमा विवाह गरी आइसके पश्चात उहाँको नाम हसन्त माया तामाङ भयो र 54 वर्षसम्म उहाँ माइत गएका थिएनन्। जब माइत पुगे उनको बुवा आमा भाइहरू सबै बितेको खबरले एकदमै दुखी भएकी छिन् र उनका बहिनीहरू र उनका भतिजोहरू सबैजना भेटिएको छ। त्यही भतिजोकै आधारमा उहाँले आफ्नो चोको स्वर आफै पहिलोचोटि पहिलो रीति बुझाउँदै गरेको अवस्था हो। दर्शकवृन्द, निकै भावुक बनेकी छिन् हाम्री आमा। नरुनु आमा, छोडिदिनु।
नरुनु नरुनु।
तपाईँको यही हो, अब तपाईँको यो माइतमा हुनै थियो, आउनुभयो आमा होइन?
तपाईँको माइतमा आउनुभन्दा त्यो भाग्यमानी, सबैभन्दा भाग्यमानी।
जस
भाग्यमानी भएर यस्तो
भगवान्ले पनि तपाईँले सायद
नरुनु आमा, नरुनु।
बुवा मम्मीले पनि तपाईँलाई आशीर्वाद दिएको होला।
तपाईँको बुवा आमा भेटेको झन् कति हुन्थ्यो होला है?
आफ्नै बुवा मम्मी भेटे जस्तै हो, सेम।
हो
आफ्नै बुवा मम्मी भेटे जस्तै हो,
है, तपाईँको बुवा मम्मी भेटेको भए झन् कति राम्रो हुन्थ्यो होइन?
होइन?
खुसी हुन्थ्यो।
हजुर
बुवा मम्मीले भेटे जस्तै भयो नि त अहिले, होइन? यत्रो अनि समाज छ।
हजुर
भेट्नु भयो,
बहिनीहरू भेट्नुभयो, बधाई।
तर फेरि
बधाई छ, बधाईहरू छ।
हजुर हजुर।
यो हेर्नु त, यहाँ हेर्नु त कस्तो अब रमाइलो गर्दा त आँसु चुहियो मम्मीको। मान्छेको भनेको चाहिँ आँसु हेर्नु त अहिले सब।
यता बस्दा
यता बस्दा ए कान्छी, अकान्छी यता बस्दा ए
लड्का कता बस्दा है? लड्कापट्टि कता है?
लड्कापट्टि किधर है?
लड्का पार्टी यता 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 है।
यता है। लड्कीपट्टि कता है? यता है।
लड़कीपट्टि यता है।
अच्छा,
हाँ बोलिए बोलिए बोलिए।
ल ल, एकछिन एकछिन।
Aja dalam aja kita kali neng yo osomar bang bajar ithi rong ne porwa long ne bang ache tong mir yang tu te pachoi lagi kinya ni ke di nang keng ri nang ka hum ri bang aban ta pen bohot pen nang nu na pe le lo neng
Nuke kawan nuke.
Pachora pen nang ke ma.
Kuna teman pino. Kuna ibu bilang
Mo te get son anta e te than pon po ti mum pon po pe pon bom te peleng pon bom po.
हो, गुड।
Ta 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 lep mo chu na.
उहाँहरूले के भन्नुभयो भनेदेखि उताबाट सोध्नुभयो यो पान र यो तामुल सुपारी र यो रक्सीको बोतल हामीहरूको अगाडि किन राखिदिनु भएको, के उद्देश्य हो, के काममा भनेर यताबाट सोध्नुभयो तथा माइती परिवारबाट सोधियो।
हजुर हजुर।
अनि यता अब जुन परिवारमा बिहे भयो वा जुन परिवारमा बिहे हुन्छ त्यो परिवारबाट भनियो तपाईँहरूको छोरी राम्री छोरी, हामीहरूको छोराले बजार घाट जाँदाखेरि मन पराएर लिएर गयो, त्यही भएर त्यो चोरको स्वर बुझाउन हामीहरूले यो माफ माग्दै तपाईँहरूको समक्ष मान राखेको भनेर उहाँहरूले भन्नु।
ओ वाह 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 वाह, good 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 good, दामी दामी।
जोय कहाँ छ? जोय,
जोय खोइ
अब यसको पछाडि चाहिँ के भयो भनेदेखि
जोयलाई लिएर आउनु यहाँदेखि।
एकछिन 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 एकछिन।
एकछिन सुनिदिनु होला।
हजुर हजुर
यसको पछाडि चाहिँ के हुन्छ भनेदेखि चोरको स्वर बुझाइयो। अबको भोलिको दिनमा उहाँहरू सक्षम हुनुभयो भनेदेखि उहाँहरू यहाँ आएर कार्बी जातको रीतिरिवाज अनुसार बिहेबारी गर्न खुल्ला भयो, दरवाजा खुल्ला भयो।
खुल्ला भयो। वाह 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 वाह।
त्यो चाहिँ अब त्यो चिन्डो हुन्छ नि, चिन्डो ल्याएर आउन अब आरामसे सकियो।
हामीले कहाँबाट ल्याउनु
सक्यो।
यो नबुझाउन्जेली समेत त्यो सकिएन।
कहाँबाट
चिन्नु त कहाँबाट ल्याउनु हामीले?
कसरी आमा चिन्डो कहाँबाट ल्याउनु अरे? चिन्डो पाउँछ नि अनि?
पाउँछ, किन्न पाउँछ।
पाउँछ पाउँछ पाउँछ,
छ भने ल्याउँछ,
ल्याउँदा हुन्छ होइन आमा?
ल्याउनु परेन मम्मी, ल्याउनु पर्यो नि त। अब के गर्नु, अब 54 वर्ष हराउनु भयो।
ल
ल्याउला न, खोजेर पनि ल्याउला नि।
बिचरा
जुन पान खाएको
हो
आमाले पनि खानुहुन्थ्यो पान?
म पहिले खाएन,
आमा त तपाईँले त ल आमा तपाईँको चोको स्वर आफै हेर्दै हुनुहुन्छ त नि।
उहाँहरूले अब यताको सुपारी उता, उताको सुपारी यता साटासाट गर्नु अब
हेर्दैछ त चोरको सोर बुझाएको त।
ल साटा गर्नु पर्यो।
हो साटा साट खै बुवा, खै हाम्रो बुवा।
खोइ बुवा 70 81 वर्षको उमेरमा यहाँ त फेरि पनि पुनः विवाह पो भयो त, पुनर्जन्म भन्दा पनि यो खतरनाक यो कहानी।
अब के रक्सी साटा साट गर्नुपर्छ?
साटासाट गर्नुपर्छ सुरु सुपारी।
साटासाट गर्नुपर्छ नि,
ए
बुवा चाहिँ यहाँ आउनै मिलेन।
बुवा त चोर गर्नुभएको कहाँ?
बुवा आउन मिल्छ।
अहिले त फटा हो नि त।
ए आउनै नमिल्ने, फटार पर्छ त। ए
बुवाको साटो हामीहरू यहाँ अब गाउँलेका गाउँको गाउँबुढी, गाउँको मुखियाल भएर बुवाको गाउँको मुखियाल गाउँबुढी घरको मानिस परिवार भएर यहाँ हामी चोरको सोर बुझाएको।
ए 81 वर्षमा नि यस्तै छ नि।
चोरको सोर बुझाइयो।
81
मर्न सकेपछि चोरको सोर बुझाउनु परेन।
81 इयर।
ए आमाहरू कति खुसी।
मरिगयो दुःखै त हुन्छ, मर्नु सकेन नि।
आमा कति खुसी हुनुहुन्छ है?
त्यही एउटा होइन, मान्छेले मनमा लिँदाखेरि आँसु दिँदो रहेछ हौ, साँच्चै मलाई पनि आँसु दिँदो रहेछ हुन्छ।
कारण अब
ल ल आमा नरुनु, आमा नरुनु।
नरुनु आमा, अब किनभने तपाईँको भाषा आफै भुलिहाल्नुभयो, भाग्यले गर्दाखेरि नेपाल विवाह गर्नुभयो, 54 वर्ष आउनु भएन।
अनि
नरुनु मम्मी, अब तपाईँको नयाँ विवाह पो हुँदै जस्तो देखियो, नयाँ विवाह त्यस्तै हो नि त।
लो लो हुँदैछ है, सबैजना भाव्यल अवस्था देखिन्छ।
अब रमाइलो गर्दा गर्दै अब भावेल अथवा भावनामा डुबिरहेको छ अहिले सम्पूर्ण। यहाँका भाषा मिलेन, हिन्दी पनि मिलेन,
मिल्दैन, म त पुरा बिर्सिसक्यो। अनि
बिर्सिसक्यो।
बिर्सिसक्नु पनि होइन?
दर्शकवृन्दहरूले चाहिँ न यहाँ भाषा मिल्छ न यहाँको चलन मिल्छ, तर यहाँको रीतिरिवाज अनि यहाँको संस्कृति अनुसार
हाम्रै कान्छीको पनि आँसु त्यो आज
अँ रुँदैछिन् कान्छी।
चेलीबेटी भगाइसके पश्चात चाहिँ यो एउटा चाहिँ एकदमै खुसीको आँसु हो।
मामाको याद आयो,
यो चाहिँ
अँ
हजुरबा हजुरआमाको।
आँसु होइन, ती नयनका परेलीहरूमा अनायासै यी आँसुहरू बगिरहेका छन्।
हजुर हजुर।
यो चाहिँ करिब उहाँ 16 वर्षको उमेर हुँदा नेपाल जानुभएको थियो र अहिले उहाँ 54 वर्ष पश्चात माइती घर फर्किँदाको एउटा यहाँको संस्कृतिसँग झल्किने एउटा सुन्दर एउटा मोमेन्ट हो।
लो
यसलाई चाहिँ हामीले कैद गरिरहेका छौँ।
अचम्म भयो नि बिचरा आमा, पुरा रोइरहेको छ।
यो सायद दुनियाँमा सबैको आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नै संस्कार संस्कृतिहरू हुन्छ, तर यहाँको चाहिँ बिल्कुलै अलग अनि एकदमै अर्ग्यानिक संस्कारहरू हामी देख्न सक्छौँ।
आफ्नै माइती घरमा आउँदाखेरि 81 होइन, अचम्म भयो नि।
लो आमा, अब तपाईँको के अरे बाउआमाको नाममा अथवा जे भए पनि तपाईँको सन्तानमा एकजना तपाईँको भतिज रहेछ यहाँ होइन? यसै खुसी छौँ। अब दुईजना
दुईजना छ,
दुईटा बहिनी छ, दुईटा बहिनी पनि छ।
भतिज छ, बहिनीहरू छन्।
दुईटा बहिनीहरू छ,
हजुर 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 हजुर।
बुहारी छ।
बुहारी छ, भदैनीहरू छन् होइन?
छन तन्नै छ, चिने नचिने पनि को को
हजुर हजुर।
नचिनेपछि को भन्छ है, चिन्दा पो यो मेरो यो मेरो यो मेरो भन्न हुन्छ नि, चिन्ने।
भाषा नमिलेपछि
समस्या
बहुत समस्या होता है
यता नेपालीमा भटाउँदै हुनुहुन्छ। अब सँगै हिँडेको सँगै डुलेको हेर त
त्यो त चिन्नु सकेको छैन अनि के गर्नु?
साथीसँगै
बिर्सिसक्यो होइन।
यो माया भन्ने चिज अचम्मको रहेछ है आमा।
54 वर्षमा नि के गर्नु मम्मी?
अनि तपाईँ नि गोठाले के अरे भैँसी कान्छासँग हिँडिहाल्नु भयो अनि
गोठालोसँग म हिँड्नु भयो होइन, अहिले त ल्याउँदा हुन्छ नि, ल्याइदिएन।
ल्याइदिएन होइन।
कस्तो निष्ठुरी है।
कस्तो यो गोठाले बाबे कस्तो फटानी
अहिले मैले बिरानो भएको छ,
यहाँ यता सुन्नु है, हेलो हाम्रो सरी रियल सर, रिजल सर,
बिरानो।
होइन थाहा
उहाँ मम्मीले के भन्दैछ भने गोठालेसँग हिँडेछु तर मलाई फर्काएन, के गर्नु दुःख पाएँ भन्दै मम्मीले अहिले पोख्दै हुनुहुन्छ। भनिदिनु त यहाँ उहाँहरूलाई,
यहीँको भाषाबाट भनिदिनुहोस् हजुरले।
यहाँबाट यहाँको गोठाले बा लग भनेर सबै थाहा रहेछ, तर मलाई फर्काएन ल अहिले आएँ भनेर भन्दै हुन्छ उहाँ।
रोइराख्नु भएको छ, रुँदै रुँदै भन्नुभएको छ आमाले।
Non aning chipuri bom lo. Non ya ning chipuri bom lo. Inut chelong ke bia munit long ne dunta ne ada reng mesen pen situ long lo. Ange non wang ju ya phida pinangan tum phan che tong long. Long. Ne purial ne don ra pinangan tum phan che tong long pusi aninga rong bom.
तर घुराउनु भएन, के गर्नु अहिले यस्तै भयो भन्छ नि। घुर्ने मन त रहेछ नि त, घुर्ने मन रहेछ।
धेरै थियो नि। ल आमाले आर्दाम ए आर्दाम, ल
अर्धमै अर्धम
आमालाई थाहा छ।
लासो फेपुला।
अर्धम
आर्दाम भन्छ।
अर्धम भन्नु।
दर्शकबिन, 71 वर्ष बुबा चोरेर यहाँ विवाह गरिसकेपछि बुबा चोरीमा पर्नुभयो। यहाँ चोरको स्वरमा एउटा रीति र रिवाज अनुसारको यहाँ आसामको बागपानीमा चाहिँ उहाँहरूको चाहिँ मम्मी 70 साल पुग्नुभयो होला र पुनः फेरि पनि विवाह हुनु बाँकी छ र चोरको स्वर मात्रै पुर्याइँदैछ भनेपछि एउटा अनौठो किसिमको एउटा हामीले दृश्यहरू हामीले खिच्नु पाएको छौँ। र यसमा हामी पनि बुझ्दैनौँ के हो के हो यहाँको भाषा संस्कृति र स्वयं यहाँको के हो, हामी पनि तपाईँले बुझाउने कोसिस गर्दैछौँ।
कति भाग्यमानी हजुरआमाको पनि के अरे बिहे हेर्न पाउँदैछ।
होइन उहाँ त यहाँ भाइ त पुनर्जन्म पो त, पुनर्जन्म
यस्तो खुवाउनुहुन्न ल।
कसको? ए अँ हो त है, पुनर्जन्म पो त।
पुनर्जन्म पुनर्जन्म हो क्या। ल भयो।